रुथको पुस्तक अध्याय 2। रुथ सिलाबाला खोज्न गएकी। नाओमीका लोग्नेतर्फका एलिमेलेकका परिवारका एकजना हुनेखाने कुटुम्ब थिए। तिनको नाउँ बोअज थियो। मोआबी रुथले नाओमीलाई भनिन्, के म खेतमा गएर जसले म प्रति निगाह गर्ला त्यसको पछि सिलाबाला खोज्नलाई जाउँ कि? नाओमीले भनिन्, हुन्छ मेरी छोरी, जाऊ। यसैले कटनी गर्नेहरूका पछि पछि खेतमा सिलाबाला खोज्न रुथ गइन्। अनि तिनी खेतको त्यस भागमा पुगिन् जो एलिमेलेकका परिवारका बोअजकै खेत थियो। अनि त्यहाँ बोअज पनि बेथलेहेमबाट आइपुगेको थियो। तिनले कटनी गर्नेहरूलाई अभिवादन गरेर भने, परमप्रभु तिमीहरूसँग होउन्। अनि तिनीहरूले जवाफ दिए, परमप्रभुले तपाईलाई आशिष देऊन्। तब तिनले कटनी गर्नेहरूमाथि खटाइएको नोकरलाई सोधे, यो युवती कसकी हो? नोकरले जवाफ दियो, भर्खरै मोआब देशबाट नाओमीसँग आएकी मोआबी ठिटी हो। त्यसले मलाई कटनी गर्नेहरूका पछि पछि बिटाहरूका बीचमा सिलाबाला जम्मा गर्न पाऊँ भनेर बिन्ती गरी। त्यो आएर बिहान सबेरैदेखि अहिलेसम्म छोटो समयको विश्राम बाहेक काममा व्यस्त छे। तब बोअजले रुथलाई भने, ए मेरी छोरी सुन त, अरू खेतमा गएर सिलाबाला नखोज, टाढा पनि नजाऊ, तर मेरा ठिटीहरूसँग यतै खोज। मानिसहरूले फसल काटेका ठाउँमा हेर र सिलाबाला बटुल्नेहरूका पछि पछि लाग। तिमीलाई नछुनु भनी मैले यी मानिसहरूलाई आज्ञा दिएको छु। तिमीलाई तिर्खा लाग्यो भने गएर मानिसहरूले भरिराखेका गाग्राहरूको पानी खाऊ। तब रुथ तिनको सामुन्ने झुकिन् र तिनलाई दण्डवत गरेर भनिन्, म विदेशी हुँ भनी जानेर पनि हजुरले किन यति कृपा गर्नुहुन्छ? बोअजले भने, आफ्नो लोग्नेको मृत्युपछि तिमीले आफ्नी सासूप्रति गरेका सबै काम मलाई मानिसहरूले भनेका छन्। तिमी आफ्ना आमा बुबा र आफ्नो जन्मभूमि छोडेर अपरिचित जाति कहाँ आयौ? परमप्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई देऊन्। जसको छत्र छायामुनि शरण लिनलाई तिमी आएकी छौ, उनै परमप्रभु इस्राएलका परमेश्वरले प्रशस्त उपहार देऊन्। तिनले भनिन्, म हजुरकी कमारी नभए तापनि हजुरले साँच्ची नै मलाई शान्ति दिनुभएको छ र दयाको कुरा गर्नुभएको छ। हजुरको निगाह पाइरहँ। जब खाने बेला भयो तब बोअजले तिनलाई भने, यहाँ आएर केही खाऊ र तिम्रो रोटी सिरकामा चोप। तब तिनी कटनी गर्नेहरूसँगै बसिन् र बोअजले तिनलाई केही भुटेको अन्न दिए। तिनले पेटभरि खाइन् र केही उबारेर राखिन्। अनि जब तिनी सिलाबाला बटुल्नलाई उठिन् तब बोअजले आफ्ना मानिसहरूलाई यसो भनेर आज्ञा दिए, त्यसलाई बिटाहरूका बीच बीचमा पनि सिलाबाला बटुल्न देऊ, त्यसलाई नहप्काऊ, बरु अन्न बाँधेका बिटाहरूबाट तिमीहरूले केही निकालेर छोडिदेऊ र त्यसलाई नहप्काइकन टिप्न देऊ। यसैले रुथ साँझसम्मै खेतमा सिलाबाला बटुल्दै रहिन्। अनि जब तिनले बटुलेका सिलाबाला माडिन् तब 5 पाथी जति भयो। अनि त्यो बोकेर तिनी सहरमा आइन्। अनि तिनकी सासूले तिनले बटुलेर ल्याएकी धेरै सिलाबाला देखिन्। त्यसपछि रुथले आफूले खाएर उबारेको कुरो पनि निकालेर तिनलाई दिइन्। तिनकी सासूले तिनलाई सोधिन्, आज तिमीले कहाँ सिलाबाला बटुल्यौ? तिमीले कहाँ काम गर्यौ? ती मानिस धन्यका हुन् जसले कृपा गरी तिम्रो हेरचाह गरे। यसै कारण तिनले आफ्नी सासूलाई आफू कस कहाँ काम गरिन् भनी बताइदिइन्। तिनले भनिन्, मैले साथै काम गरेका मानिसको नाउँ बोअज रहेछ। तब नाओमीले भनिन्, परमप्रभुले तिनलाई आशिष देऊन्। परमप्रभुले जिउँदा र मरेकाहरूमाथि कृपा गर्न छोड्नु भएको छैन, किनभने ती मानिस त हाम्रा नजिकका कुटुम्ब मोल तिरी छुटाउने हुन्। तब मोआबी रुथले भनिन्, त्यसबाहेक उहाँले त मलाई सबै कटनी खतम नहुन्जेल उहाँका मानिसहरूसँगै लागिरहनु भनी भन्नुभयो। नाओमीले भनिन्, हे मेरी छोरी, तिनका ठिटीहरूसँगै जान तिमीलाई बेस होला, किनकि अरूको खेतमा तिमीलाई खतरा होला। यसकारण तिनी बोअजका ठिटीहरू साथसाथै जौ र गहुँका कटनी खत्तम नहुन्जेल सिलाबाला बटुल्नमा लागिरहिन्, तर तिनी आफ्नी सासूकै साथमा बस्थिन्।